मगरसंघको 23औं प्रतिष्ठा दिवस दलसिंहपाडामा सम्पन्न। नमस्कार दर्शक, अखिल भारतीय मगर संघको आयोजनामा सोमबार कालचिनी प्रखण्डको दलसिंहपाडा ग्राम पञ्चायत क्षेत्रमा संघको 23औं प्रतिष्ठा दिवस उत्साहपूर्ण मनाइएको छ। उक्त कार्यक्रम होटल डोर्स हेरिटेजमा सम्पन्न गरिएको हो। कार्यक्रमका सम्बन्धमा आयोजक समितिका सदस्यहरूसँग कुरा गर्दा चारवटा जिल्लाबाट प्रतिनिधिहरू उपस्थित रहेको जानकारी प्राप्त भएको छ। साथै आसाम राज्यबाट पनि विशेष अतिथिहरू कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रमको एक अंशस्वरूप दलसिंहपाडा गोपालबहादुर बस्ती जाने क्षेत्रको खेल मैदानमा जहाँ मगर समाजको भवन निर्माण हुन गइरहेको छ, त्यहाँनेरि जातीय झण्डा फहराउँदै स्थापना दिवसको औपचारिक सुरुवात गरिएको थियो। कार्यक्रम पश्चात होटल डोर्स हेरिटेजमा सभाको आयोजना गरिएको थियो, जहाँ मगर समाजका दर्जनौं प्रतिनिधिहरू र सदस्यहरू उपस्थित रहेका थिए। उपस्थित व्यक्तिहरूलाई सम्मानपत्र प्रदान गरिएको दृश्य देखिएको थियो। त्यस्तै नानीहरूले आकर्षक सांस्कृतिक नृत्य प्रस्तुत गरेर कार्यक्रमको रोनक अझै बढाएका थिए। सोमबार सम्पन्न यस कार्यक्रमका आयोजकहरूसँग गरिएको संवादमा उनीहरूले मगर समाजको एकता, पहिचान र सांस्कृतिक जोगाई राख्नको लागि यस्ता कार्यक्रमहरू अत्यन्त आवश्यक रहेको धारणा राखेका थिए।
सर, आजको जुन चाहिँ कार्यक्रम चलिरहेछ यस विषयमा राख्नुहोस् न।
आज हाम्रो स्थापना दिवस 23औं स्थापना दिवस भयो र चारवटा जिल्लाका मगर प्रतिनिधिहरू अनि बाहिरबाट पनि आसामबाट मुख्य अतिथिको रूपमा हाम्रा नन्दलाल राणाज्यू उपस्थित रहनुभयो र यो कार्यक्रम चाहिँ हामीले प्रत्येक वर्ष स्थापना दिवस मनाउने गर्छौँ। संस्थापकहरूलाई हामीले निमन्त्रणा गरेर सल्लाहकार, संरक्षक अनि केन्द्रीय समितिको पदाधिकारीलाई राखेर अनि यो कार्यक्रम गर्ने गर्छौँ, जसमा प्रत्येक वर्ष नानीहरूलाई सम्वर्धना दिने काम अनि हाम्रो गतिविधि माने प्रत्येक वर्ष के कस्तो भयो र सुरुदेखि कसरी स्थापना भएर गयो यसको इतिहासहरू हामी नयाँ पिँढीलाई जनाउने काम गर्छौँ र नयाँ पिँढीलाई सूचना दिने काम गर्छौँ र यो प्रत्येक वर्ष नै हुने गर्छ।
सर, यो गर्नेको उद्देश्य चाहिँ के हो त?
यो गर्नेको उद्देश्य सामाजिक सङ्गठन, सामाजिक एकता, संस्कृति सुरक्षा, त्यही हो।
सर, उपस्थित नरहेकोलाई के मेसेज राख्न चाहनुहुन्छ त?
उपस्थित नरहेकोलाई यो जुन चाहिँ हामी मिडिया मार्फत पुगिहाल्छ, यो हाम्रो जुन म्यासेज अब हामीले जुन चाहिँ काम गर्दैछौँ यो हाम्रो गोर्खा समुदायलाई नै जान्छ यो मिडिया मार्फत।
सर, मगर समाजको के के मागहरू अहिलेसम्म पेन्डिङ रहेको छ र के के स्टेपहरू फर्दर हजुरले विकासमा मगर समाजलाई डेभलप गर्नुको लागि के कार्यहरू गर्नुहुँदैछ?
मगर समाजको त अब हाम्रो एकमात्र अहिलेसम्म ट्राइबल अभियान हो र यो ट्राइबल अभियान हामीले अब धेरै अघि वर्षदेखि हामीले स्थापना भएदेखि गर्दै आएको ट्राइबल अभियान विभिन्न कागजपत्र दस्तावेजहरू बुझाउँदै आएको हो, तर अब अहिलेसम्म यो भएको छैन। अनि अर्को अब हाम्रो सेन्ट्रल कमिटीको भवन अब रिजनल त्यो एउटा जुन चाहिँ त्यो भवन चाहिँ हामी क्षेत्रमा पनि बनाउने अनि त्यो भवनको लागि हामी लागि परेका छौँ र हामीले कुनै किसिमको कतै आर्थिक अनुदानहरू अहिले धेरै छन् यस्ता सङ्घ संस्थाहरू आर्थिक अनुदान लिने, आर्थिक अनुदानको पछि लाग्ने र हामी चाहिँ अहिलेसम्म आर्थिक अनुदान लिएर चाहिँ कुनै काम गरेको छैनौँ। हामी एकदमै अराजनैतिक पक्षमा हामी छौँ।
सर, एउटा जमिन पनि दान गर्नुभएको थियो है, त्यही भवन निर्माणको लागि, यो काम कहाँसम्म पुग्यो, के छ त सर? यो विषयमा राखिदिनुहोस् न।
त्यो
ल मिजोर पट्टकै मिजोर 23औं हाम्रो प्रतिष्ठा दिवसको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अखिल भारत मगर सङ्घको 23औं प्रतिष्ठा दिवसमा आज हामी भेला भएका छौँ। विशेष गरी जो एउटा हाम्रो अखिल भारत मगर सङ्घ केन्द्रीय अध्यक्ष डाक्टर जीवन राणाज्यूले एउटा भवनको निम्ति जुन एउटा जमिन दान गर्नुभएको थियो, त्यसको निम्ति हामीले छेउमा एउटा जग्गा पनि एउटा बेच्ने कुरोमा राखेका छौँ। त्यसको निम्ति तपाईँले सम्पर्क साध्न सक्नुहुन्छ। म केन्द्र समितिको सचिव स्वागन थापा, 8617884224 मेरो नम्बर हो। हामीले त्यो जमिन बेच्नु उद्देश्य चाहिँ के हो भन्दाखेरि त्यहाँबाट बिक्री गरेपछि कुनै एउटा पैसा आउँदाखेरि त्यो चाहिँ एउटा हाम्रो जुन मगर भवन निर्माण गर्ने सोच बनाएको छौँ त्यहाँ हामी लगाउने, त्यसको लागि एउटा कार्यक्रम होस् भन्ने एउटा सोच लिएर चाहिँ हामीले काम गरिरहेका छौँ र यो जुन भवनको लागि चाहिँ हामी अगाडि बढी नै रहेको छौँ।
भनेपछि सर, अगाडि फर्दर केही काम चाहिँ भएको छैन अहिलेसम्म चाहिँ?
अहिलेसम्म वर्तमान त्यस्तो कार्य भएको छैन, तर हाम्रो एउटा सोच छ।
हाम्रो सोच छ। अनि एकदमै सुलभभन्दा सुलभ रूपमा हामी त्यो एउटा दिइरहेको छौँ, त्यो जमिन होइन दिँदैछौँ। अनि त्यो मात्रै नभएर अरू पनि गोर्खा भानु भवनको थुप्रो यो जुन मगर भवनहरू छ यसको विभिन्न जग्गामा हामी एउटा शाखा शाखामा पनि एउटा बनाउने सोच बनाइ नै रहेको छौँ। यसलाई एकदम युद्ध स्तरमा हामी चलिरहेको छौँ।
सर, मगर समाजलाई केही मेसेज छ?
मगर समाजमा हामी यति नै कुरा भन्न चाहन्छौँ, विशेष गरी आज प्रतिष्ठा दिवसमा पाल्नुहुने थुङथुङबाट पाल्नुभएको सबै मगरहरूलाई हामी एकदमै ढालिङ ढालिङ सोहेङले भन्छौँ, धन्यवाद दिन चाहन्छौँ। आजको यो प्रतिष्ठा दिवसमा उहाँहरू उपस्थित रहनुभयो है। आसामबाट हाम्रो मुख्य अतिथि आइदिनु भयो, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी के छ भन्दाखेरि दलसिंहपाडा मूल शाखा जसले यो कार्यक्रमलाई सञ्चालन गर्नुमा जुन एउटा योगदान दिनुभएको छ उहाँहरूलाई पनि एकदमै सहृदय हामी धन्यवाद दिन चाहन्छौँ। यो प्रकोष्ठको जो कार्य छ एकदमै सराहनीय छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र जो अनुपस्थित रहनुभयो उहाँहरूलाई पनि आगामी दिनको प्रतिष्ठा दिवसमा समावेश भइदिने, आफ्नो व्यापक उपस्थित राखिदिने, त्यही नै हामी आग्रह गर्न चाहन्छौँ।
सर, हजुरको परिचय।
म स्वागत थापा, केन्द्रीय समिति सचिव।
हजुर आसामबाट पाल्नुभयो है, यहाँको पनि स्टोरी बुझिहाल्नुभयो। यहाँको र मगरको र उहाँ आसामको मगरकोमा के डिफ्रेन्सेस छ त?
डिफरेन्स मगर बिचमा त्यस्तो केही पनि छैन। अब डिफरेन्स भन्नु जाँदाखेरि उहाँहरू वेस्ट बेङ्गलमा हुनुहुन्छ र हामी आसाममा छौँ।
लिभिङ स्ट्यान्डर्ड कस्तो छ त?
हाम्रो एउटै हो पद्धति, परम्परा, हाम्रो रीतिरिवाजहरू। हाम्रो मगरको विश्वको जुनै कुनामा बसे तापनि मगरको एउटै रीतिरिवाज, एउटै हाम्रो परम्पराहरू छ र त्यसमा कुनै फेरबदल छैन। र यो परम्परा पद्धति र हाम्रो जुन भ्रातृत्वलाई कायम राख्दै आज म आसामबाट अखिल भारतीय मगर सङ्घको प्रतिष्ठा दिवसको यो सभामा म उपस्थित हुन पाउँदा म आफै नै गर्वित छु।
सर, यहाँनिर मगरहरूलाई जेनरलमा काउन्ट गरिन्छ भने आसाममा के छ?
हामी आसाममा स्पेसियली अदर ब्याकवर्ड क्लासेसमा छौँ र त्यहाँ सेन्ट्रली अरू स्टेट लेभलमा पनि हामी त्यही नै छौँ। र हामीले त्यहाँ आसाममा बस्ने मगरहरूको पनि विशेष गरी ट्राइबलिजमको निम्ति एसटीको हामीले दाबी गरिरहेका छौँ। त्योमध्ये स्टेट गभर्मेन्टलाई पनि हामीले हाम्रो जति पनि रिपोर्टहरू सबमिसन गरिसकेको छौँ र हामीले ट्राइबल जुन चाहिँ रिसर्च जति पनि त्यहाँ पर्सन्सहरू छ हामी उहाँहरूसँग कन्सल्ट गर्दैछौँ र राज्य सरकारले पनि हामीलाई कोअपरेसन गर्दैछ।
धन्यवाद सर। सर, हजुरको परिचय।
मेरो नाम नन्दलाल राणा मगर, म आसामबाट। र अन्तिममा म फेरि यो एउटा मेसेज दिन चाहन्छु र हामी वेस्ट बेङ्गलमा बस्ने हामी जति पनि मगरहरू छौँ, सँगसँगै हामी बृहत्तर जुन गोर्खा जातिको कुरोहरू छ, हामी डुवर्स र तराईलाई लिएर पनि हामीले कतिवटा राजनैतिक चिन्ता विषयवस्तुहरू पनि अघि सार्नु जरुरी छ जस्तो मलाई लाग्छ। र आउँदो दिनमा अखिल भारतीय मगर सङ्घले हाम्रो जति पनि राजनैतिक मागहरू छ त्यसलाई अघि सार्नेछ भन्ने म उहाँहरूलाई पनि अब आह्वान राख्दै शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।